तर सीता घर आएको जम्मा 2 दिन मात्रै भयो हैन? कसरी दुई जिउकी भई त?
सीता अचानक कपडा धुँदा धुँदै बेहोस हुन्छन्। त्यसपछि गरिमाले त यो त दुई जिउ हुने लक्षण हो भनेर सुनाइदिन्छन्। एकछिन त खुसी हुन्थे, त्यसपछि फेरि सीता यहाँ आएको 2 दिन मात्र भयो होइन, कसरी यस्तो हुनसक्छ भनेर उनीहरू छक्क पर्छन्। एकैछिनमा बुहारीप्रति भएको माया देख्दाखेरि सासू कति राम्रो जस्तो लाग्थ्यो, फेरि एकैछिनमा मुख अनुहार पहिलेकै जस्तो देखियो। के सीता दुई जिउ भएकै होला नि त? तपाईँहरूलाई के लाग्छ?
सीता, ए सीता, ल बधाई छ, तपाईहरुको घरमा सीताले अर्को खुसी पनि ल्याइ जस्तो छ। त दुई जिउ भएको लक्षण हो नि। तर सीता घर आएको जम्मा 2 दिन मात्रै भयो हैन? कसरी दुई जिउकी भई त? जगतकै पेट बोक्या हो त?
मलाई त एक्कासी कस्तो चक्कर लागेर आयो।
हेलो अनि नमस्ते सबैजना साथीहरूलाई, आजको सीता एपिसोडमा तपाईँहरूलाई स्वागत छ। सीता नन्द आमा भने कपडा धुनको लागि पँधेरामा पुग्छन्। त्यसपछि उनीहरू मिलिजुली कपडा धुन थाल्छन्। एकछिनमा गरिमा पनि त्यहाँ आइपुग्छिन्। सबैजना हाँस्दै खेल्दै रमाउँदै कपडा धोइराखेका थिए। अचानक सीता भने बेहोस, रिङ्गाटा चलेर बेहोस हुन पुग्छन्। त्यसपछि सीताले तपाईँहरूको घरमा आउनु सँगसँगै अर्को खुसी पनि लिएर आइसकेकी छिन् भन्न थाल्छन् गरिमाले। त्यसपछि यो त दुई जिउ हुने लक्षण हो नि भन्छन्। त्यसपछि अर्को शङ्का पनि पैदा हुन्छ कि सीता घर आएको 2 दिन मात्र भयो होइन र, कसरी यस्तो हुन सक्छ भनेर अर्को शङ्का पैदा हुन्छ। त्यसपछि आमाले गर्ने व्यवहार फरक देखिन्छ, आमाको अनुहारै परिवर्तन हुन्छ। के सीता साँच्चै नै दुई जिउ भएकी हुन् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।